हजुर, तपाईहरुलाई स्वागत छ स्काइफिस मिडिया हाउसमा। क्यामेराम्यान सन्दीप जीसीको साथमा म प्रस्तोता गणेश भण्डारी। देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, दाउन्नेको बाटोको अवस्था के छ, कहीँ लाम्मे छ कहीँ धुलाम्मे छ। सरकारलाई वास्ता चासो अब केही भन्ने छैन। नेपाल सरकार के हेरेर बसिरहेको छ? जेनजीको पहिलाको सरकार पनि के थियो थाहा भएन, बाटो यस्तै थियो। अहिलेको जेनजीको आन्दोलन पछिको नयाँ सरकारले पनि के गरेर बसिरहेको छ देख्न सक्नुहुन्छ। गाडीहरू, यो बाटो भनेको एउटा देशको मेरुदण्ड जस्तै हो, लामो राजमार्ग हो यो। यो बाटो हुँदै दिनमा हजारौँ लाखौँ यात्रुवाहक बसहरू, प्राइभेट गाडीहरू, पर्सनल गाडीहरू र दुई पाङ्ग्रे मोटरसाइकल सवारी साधनहरू यो बाटो हिँडिरहेका हुन्छन्। तर पनि यो देशको यो बाटोको अवस्था देख्दाखेरि यति नाजुक छ के भन्ने। तपाईँहरूलाई हामीले प्रत्यक्ष देखाउँदै गइरहेका छौँ। यो तपाईँहरूले असोजको महिना हो, देख्न सक्नुहुन्छ कुहिरो उड्या हो कि धुलो उड्या हो कि यहाँ यो यसरी बाटो राखिरहँदाखेरि कोही खाल्टाखुल्टी छन्, धुलो यसरी उडिरहेको छ। यो हुँदाखेरि एक्सिडेन्ट भयो भने, दुर्घटना घट्यो भने जिम्मेवारीको जवाबदेहीको केही देखिएको छैन। मान्छेहरू धुलाम्मे भएर टाढा टाढा यात्रुहरू आफ्नो घर जान पर्यो भने, त्यो बाटो हुँदै जान पर्यो भने बाइकमा दुई पाङ्ग्रे सवारी साधनहरूमा कुन अवस्थामा पुग्लान् त? तपाईँलाई देखाउँदैछौँ हामीले, हेर्नुहोस् कुन अवस्थामा यिनीहरू घरसम्म पुग्लान् र घरको परिवारले यिनीहरूलाई चिन्लान् नचिन्लान् ठाउँमा छ। तर यहाँ सवारी साधनहरूमा नेपाल सरकारले कर लिइराखेको छ, तर कर लिएको छ भने केही सवारी साधन चल्ने बाटो यस्तो चाहिँ किन त खासमा देख्न सक्नुहुन्छ। कर त उठिरहेको छ, दुई पाङ्ग्रे चार पाङ्ग्रे सवारी साधनहरूले त बिलुकहरू लाइसेन्सहरू रिन्यू गरिरहेका छन्, तर पनि यो बाटो बन्न नसक्नुको कारण के? यो हामीहरूले कर तिरेको कर कहाँ गइरहेछ, रोडमा तिरेको करहरू कहाँ गइरहेको छ, किन बाटो बनिरहेको छैन? कसैलाई वास्ता नभएर हो कि चासोको विषय नबनेर हो कि जे गर्दा पनि हुन्छ भनेर त खास यो भएको। तपाईँहरूलाई हामीले देखाउँदै जानेछौँ, देख्न सक्नुहुन्छ। तपाईँहरूलाई हामीले देखाउँदै जानेछौँ। हेर्नुहोस्, यो दाउन्ने सडक खण्ड हो, पूर्व पश्चिम राजमार्गको दाउन्ने सडक खण्डमा यो एउटा देशको मेरुदण्ड जस्तै हो यो बाटो। यो बाटो नहुने हो भने हजारौँ लाखौँ यात्रुहरू काठमाडौँ जानको लागि अवरुद्धमा पर्छन्। यो बाटोको हालत त्यस्तो हुँदा पनि नेपाल सरकार किन मौन छ? के कारणले मौन छ? बाहिरी केही दबाब आएर मौन छ कि आफै आफैमा मौन छ? यदि आफै आफैमा नेपाल सरकार मौन हो भने के कारणले मौन हो खुलाउनु पर्यो। यदि बाहिरी दबाब आएर मौन भएको हो भने बाहिरी दबाब दिने मान्छे को हो त्यो खुलाउनु पर्यो, र बाहिरी मान्छेले के कारणले दबाब दिएको छ बाटोको लागि त्यो पनि स्पष्ट खुलाउनु पर्यो। देख्न सक्नुहुन्छ बाटोको हालत, यात्रुहरू देख्नु, सवारी साधनहरू कति हिँडिरहेका छन् र कुन अवस्थामा कति दुःख पाएर हिँडेका छन् भन्ने कुरो यही बाटोमा हिँड्ने सवारी साधनहरूले चलाउने मान्छेहरूलाई मात्रै थाहा छ। अरू संसद भवनमा बसेर हामी बनाउँछौँ देश भन्दै गफ हाँक्नेहरूलाई चाहिँ थाहा हुन्न यो बाटोमा के भइरहेको छ र कसरी कुन यात्रुहरूले कुन दुःख भोगिरहेका छन्, कस्तो खाले दुःख खेपिरहेका छन् भनेर संसद भवनमा बसेर हामीले देश बनाउँछौँ भनेर गफ हाँक्नेहरूलाई चाहिँ थाहा हुन्न कि कति दुःख छ, कुन पीडा छ भनेर। धुलोले केही बाटो देखेको छैन, कुन आधारमा बाइक चलाउने, कुन आधारमा चार पाङ्ग्रेदेखि दुई पाङ्ग्रे सवारी साधनहरू चलाउने देख्न सक्नुहुन्छ तपाईँहरू। देख्न सक्नुहुन्छ हामी यतिखेर त्रिवेणी धामतिर छौँ। त्रिवेणी धाम हो यो, पारी इन्डिया हो भने अहिले हामी नेपालमा हिँडिरहेका छौँ। त्यो पारी तपाईँ जुन सेतो सेतो देख्नुभएको छ त्यो इन्डिया हो, यो पुरै नदी हो। देख्नुहुन्छ त्रिवेणी धाम हिन्दूहरूले पुज्ने मान्ने त्रिवेणी मेला लाग्ने साउनमा। अगाडि हाम्रो वाल्मिकी आश्रम पनि यहीँ छ, तपाईँले देख्न सक्नुहुन्छ। हामी देखाउँदै जानेछौँ, हेर्नु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला, लाइक सेयर र कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। अगाडि तपाईँले देख्नुहुन्छ लास चलिरहेको अवस्थामा पनि छ, हामीले देखाउँदै जानेछौँ, हेर्नु होला। त्रिवेणी धाम कस्तो छ, मान्छेहरू लान्छ त त्रिवेणी फोहोरो छ, तर त्रिवेणी धाम सफा छ, हेर्नुहोस्।
भनेर भन्दै थियो कि त्यो बेला विष्णुले। अनि त्यही भएको त्यही कुरा हो। मैले भने उहाँलाई।
बच्चालाई हैन भन्सारमा यस्तो बच्चालाई देखाएर पैसा मागेका हुन्छन् हैन। यस्तो बच्चा बोकेका हुन्छ, यस्तो बच्चा यस्तो देखाएर हैन
अरे बच्चा मार है। अब बहुत दिमाग डिस्टर्ब करत है।
कार्ड देखाउँछन्। हेर्नुहोस् यस्तो।